माया खोला हाइड्रो पावर एमकेएचसी लामो समयदेखि साइडवेज कन्सोलिडेसन, तर अब क्वेसन, ब्रेकआउट आउँदैछ कि फेरि डाउन ट्रेन्ड जारी रहन्छ? नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज वैशाख 6 गते आइतबार म एमकेएचसी को टेक्निकल एनालाइसिस लिएर आएको छु। तपाईहरूको अनुरोध अनुसार मैले यो विश्लेषण भिडियो बनाएको हुँ। सबैभन्दा पहिले ओभरअल स्ट्रक्चर हेरौँ। चार्ट हेर्दा एमकेएचसी लामो समयदेखि डाउन ट्रेन्ड हुँदै साइडवेज रेन्जमा छ। स्ट्रङ अप ट्रेन्ड छैन, तर एग्रेसिभ डाउन ट्रेन्ड पनि अहिले छैन। प्राइस अहिले क्लियर रेन्जभित्र मुभ भइरहेको छ। मार्केट इन्डिसिजन फेजमा छ। इएमए 9, इएमए 21 र इएमए 48 तिनै अलमोस्ट फ्ल्याट छन् र नजिक छन्। यो क्लासिक ट्रेन्डलेस साइडवेज मार्केटको संकेत हो। प्राइस इएमएहरू बीच असिलेट भइरहेको छ, क्लियर डाइरेक्सन छैन। आरएसआई अहिले करिब 48मा छ। न्युट्रल जोन, मोमेन्टम विक र डाइरेक्सनलेस छ। आरएसआई पनि साइडवेज मुभ गर्दैछ, ट्रेन्ड कन्फर्म गर्दैन। अब म्याकडी ध्यान दिएर हेरौँ। म्याकडी अलमोस्ट जेरो लाइन नजिक छ, हिस्टोग्राम पनि सानो छ, मोमेन्टम एक्सट्रिमली विक छ। बुलिस वा बेरिस दुवै स्ट्रङ छैनन्। मार्केट वेट मोडमा छ, भल्युम लो छ, पार्टिसिपेसन कम छ। ओबिबी डाउन ट्रेन्ड पछि फ्ल्याट हुँदैछ, क्लियर एकुमुलेसन देखिँदैन। यसले देखाउँछ स्मार्ट मनी अझै एग्रेसिभ इन्ट्रीमा छैन। हामी अब की लेभल्स हेरौँ। सुरु गरौँ रेजिस्टेन्सबाट। 345देखि 350 जोन स्ट्रङ रेजिस्टेन्स देखिएको छ। यो ब्रेक भयो भने फ्रेस बुलिस मोमेन्टम सुरु हुन सक्छ। सपोर्टको कुरा गर्नु पर्दाखेरि 330 इमिडिएट सपोर्ट रहेको छ भने 320 स्ट्रङ सपोर्ट रहेको छ। प्रोबेबल सिनेरियोज पनि हेरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। 350 माथि ब्रेकआउट भयो भने स्ट्रङ अपसाइड मुभ आउन सक्छ, 360 प्लस टार्गेट हुन सक्छ। साइडवेज सिनेरियो जुन चाहिँ अहिले मोस्ट लाइकली देखिएको छ, 320देखि 350 बिच रेन्ज कन्टिन्युएसन हुन सक्छ। बेरिस सिनेरियोको कुरा गर्नु पर्दाखेरि 320 तल ब्रेकडाउन भयो भने डाउन ट्रेन्ड फेरि रिज्युम हुन सक्छ। अहिले एमकेएचसी ट्रेन्डिङ छैन, रेन्ज बाउन्ड छ। बेस्ट एप्रोच रेन्ज ट्रेडिङ, अर्थात् सपोर्टमा बाई, रेजिस्टेन्समा सेल वा ब्रेकआउट कन्फर्मेसन पछि इन्ट्री। कन्क्लुजनमा एमकेएचसी अहिले लो मोमेन्टम साइडवेज फेजमा छ। MACD flat, RSI neutral, EMA compression यी सबै संकेत दिन्छ मार्केट डिसिसिभ मुभको लागि वेट गर्दैछ। नेक्स्ट बिग मुभ आउनेछ 350 ब्रेकआउट वा 320 ब्रेकडाउन पछि। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै क्लियर इन्डिकेटर बेस्ड नेप्से एनालाइसिस पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।